इन्टरटेनमेन्ट
इन्टरटेनमेन्ट भन्न आउँदैन क्या साथी, गाह्रो छ हौ मगरलाई।
खालको भिडियो है। त्यो हामी हाल्छौँ। हेलो एन्ड नमस्ते, हाम्रो यो भिडियोमा सबैलाई स्वागत छ। आज हामीले चाहिँ इन्चनका विभिन्न ठाउँहरूमध्ये एकदम प्रसिद्ध ठाउँ, इन्चनको एकदम प्रसिद्ध ठाउँ इन्चन चाइना टाउनको छोटो भिडियोहरू देखाउने प्रयास गरिरहेका छौँ। सँगसँगै हाम्रो यो वनमान्छेले नै घुमाउने हो यहाँ ठाउँहरू। यहाँ आउन लागि तपाईँहरू चाहिँ इन्चन यो ठ्याक्कै इन्चन एक र इन्चनको 1 नम्बर लाइन र अथवा प्यालो लाइन ट्रेन चढेर आउनुभयो भने 1 नम्बर गेटमा झर्नुभयो भने ठ्याक्कै तपाईँ पछाडि ब्याकग्राउन्ड देख्नुभयो भने यो इन्चन चाइना टाउनको गेटमा झर्नुहुन्छ। र यहाँबाट तपाईँ ओल्ड जान चाहनुभयो भने यहाँ अगाडि गयो भने बसबाट 2 नम्बर बस र 10 नम्बर बस स्टेजको जुन बस छ त्यहाँ ठ्याक्कै चढेर जानु भने ओल्ड जानुहुन्छ। हामी चाहिँ इन्चन चाइना टाउनको छोटो भिडियो हाल्ने प्रयास गर्दैछौँ। भिडियो मन पऱ्यो भने राम्रो, मन पऱ्यो भने लाइक गर्नु होला। हामीले कोरियाभरिकै जस मेगा भिडियोहरू सबै हाल्ने प्रयास गर्दैछौँ। आज मौसम एकदम राम्रो हुन कि के भनौँ न, चिसो चिसो गरेछ, बादल लागेछ र पनि आज त्यस रमाइलो होला जस्तो छ है त।
चिसो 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 छ।
बाँकी भिडियो चाहिँ माथि गएर हेर्नु ल है। हस् त। यहाँ चाहिँ स्पेसल्ली यो एरिया चाहिँ चाइनिज फुडहरू पाउने ठाउँ हो। यहाँ चाहिँ गाडी पार्किङ गरेर माथि गाडी पार्किङ गरेर यहाँ दारामा घुम्ने ठाउँ हो। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँहरू पनि छन्। Chinese crocodile.
ल कस्तो उसको के अरे लुम्बिनीमा त्यो बुद्ध के स्वयम्भू जस्तो छ है नि, घरहरू के हेर्नु न सबै नि बुद्धिस्ट हुन्छ नि,
हुन्छ नि, यो पुरै बुद्धिस्ट एरिया हो लगभग लगभग।
यहीँपट्टि त्यस्तै छ कि
घर हेर, पुरानो पुरानो घर छ यहाँ चाहिँ, सबै पुरानो पुरानो घर छ नि। हेर्नु, पुरानो पुरानो मोडल घरहरू दामी दामी घर कस्तो राम्रो हेर्नु, हेर्न आउनु लाग्छ कि। चाइनाको खाना बजार।
हेर्नु यहाँ फोटो खिच्छ कि क्या हो?
तपाईँहरूले यहाँ आउनुभयो भने मजाले खानेकुराहरू खान पाउनुहुन्छ।
मोमो पाउँछ कि यहाँ? हामीले के
ल त्यो डोबलेमा
अर्को चाहिँ एकछिन बन्द गराइदिनु।
यसले ओ चाइनाको स्पेसल खाना पाउँछ यहाँ चाहिँ, स्पेसल खानाहरू चाइनाका।
डाक्टर बसेलको फेस आज तपाईँको त्यो उवाला हुन्थ्यो र हो कि ईश्वर बल्ल अन्त होला नि त अन्त हेरे कि मैले त्यही नै यो बुद्ध जयन्ती आउन लाएर यसो बलो राखेँ।
अब यो मे 5 तारिक बुद्ध जयन्ती छ नि त।
मे 5 तारिक बुद्ध जयन्ती, हामी जान्छौँ कि नै? त्यहाँ मेला लाग्ने भनिरहेको छ नि कुन ठाउँमा,
मेला भन्दा नि अब जस अब टाढा हो, त्यही पनि अब मेला त होइन।
विचार चाहिँ गर्छौँ छुट्टी मिलेछ
अब बुद्ध जयन्ती हाम्रो फेरि एनिभर्सरी नि हो रे।
हो रे।
म
लो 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 केही नयाँ आउँदैछ है साथीहरू, नेक्स्ट भिडियोको पर्खाइमा बस्नु होला।
यो चाहिँ हामी कहाँ छौँ अहिले?
यो चाहिँ चाइना टाउनको माथि डाँडा नि लेकमा, साह्रै रमाइलो।
छ नि यहाँ, सबै छ नि यहाँ।
ए जनावर यही मान्छे हेर्नु न, सेम लुम्बिनी नि।
ल होइन माथि आयो हामी नेपालको लुम्बिनी, लुम्बिनी आयो, लुम्बिनी।
लुम्बिनी हेर्नु न, सेम हो नि।
यो चाहिँ यहाँ चाहिँ विभिन्न राजाहरूको, चाइना चाइनिजहरूको सबैको यहाँ छ नि। यहाँ
भ्युटार जान्छन् होइन,
भित्र जाउँ, भित्र भ्युटार
भ्युटार हो नि त। हाम्रो जस्तो के अरे धिमधिमी बङ्गलाचुली जस्तै
लेकमा यो हो भ्युटार।
यो चाइना टाउनको भ्युटार। फुल देखाउनु,
फुल देखाउनु भनेर भन्नुभयो मालिनी साहबले।
हलले झार साग खाने।
हलले साग ल भ्युटार सरसर चढिहाल्यो माथि सिँढीबाट। त्यो कर्म गरेर अड्ड्यौ ल।
हेलो हजुर, के भयो? के फुल गरेर
यो हाम्रो इन्चन चाइना टाउनको एकदम राम्रो ठाउँ छ, तपाईँहरू घुम्न आउनुहोस्, बेस्ट ठाउँ छ यहाँ।
के हो नि?
त्यो त्यति त्रिभुज आकार के बनाएको छ त्यो त्यही छ नि त्यहाँ। हिँड्न पेट नाच्दैछ मान्छे।
त्यो मान्छे
पारी पनि सक्यो, पाउ पनि सक्यो।
हिँड्नु रुखले भिटामिन हो,
अँ ऊ
अनि रुख त राम्रो हुन्छ भयो नि।
देऊ न केही दुई शब्द न यो भिटामिनको बारेमा।
यति विकसित हो कि यति विकसित।
मान्छेले खाने माठ
हाम्रो नेपालमा मान्छेले खाने क्याप्सुल छैन।
यहाँ
कोरियामा हेर्नु न, रुखलेसम्म भिटामिन के यहाँदेखि यति धेरै, अनि रुखहरू त राम्रो हुने भइहाल्यो।
भइहाल्यो।
आमा मान्छेले त झन् भिटामिन त के कुरा गर्ने, राम्रो भन्नुहुन्छ भने कुरै कुरै छोड।
ल होइन,
40 वर्षको त
म वान तरुण देखिन्छन्
म के कुरा गर्नुहुन्छ के, 20 वर्ष जस्तैमा हाम्रो नेपालमा 20 वर्षको पनि त्यति हुन्नन्।
त्यति हुनुन्।
40 वर्षको यस्तो भर्खरको 40 पुगे भन्छन् तिनीहरूले, म त छक्कै पर्छु।
एक दिन म हाल्छु भिडियो फोटो भन न।
हाल्छु म तिनीहरूसँग के त्यो 40-45 पुगेकासँग। अचम्म मलाई अब म ढिलो आएछु क्या, अलि 30 अरे के अरे 25 वर्षमा जति आयो भए त म नि हुने थियो क्या। अब उमेर ढल्क्यो, खतम भइगयो, नहुने भए।
बुढी हारे म।
हारे रहर लाएर मात्रै के गर्नु। यहाँ उन्डुङ गर्ने ठाउँ कि उन्डुङ मतलब कसरत क्या। अब कोरियन भाषा बोल्न लाग्यो, अब कोरियन भाषा बोल्न लाग्यो उन्डुङ।
ओ my God, उन्डोङ गयो, उन्डोङ अब उन्डोङ गयो, उन्डोङ यहाँ
अनि यस्तो हुन्छ ठाउँ ठाउँ कोरियन भाषा उन्डुङ बिर्सेर के गर्ने।
गयो, के अरे गयो गयो बस्छ उन्डोङ।
कति लेभल पास गर्नु परेछ भन्ने त मनमा थाहा होला। हेर्नु साथीहरू, यति पीडित छु म भाषाले गर्दा।
फुलमा फुलमा आऊ।
यति धेरै साउन्डहरूले उनीहरू नि गाह्रो छ। तर शनिबार र आइतबार बिरन रहेछ, इन्जोय गर्ने रहेछन् क्या धेरै जसो नि। यहाँ जहाँ गयो यस्तै हुन्छ नि जाम है। बिचरा टाइम त पड्काइदिनु के अरे कस्तो लाग्यो भन्छ
ल खै के के भने, के भन्यो, भाषा बुझेर मै मरिजाऊ। के के भन्यो, के के भन्यो,
उन्डुङ नखा अर्कै भन्ने।
अब मैले पनि त्यति अँ भनेछु फेरि बुझ्दिनँ पो, जे भने पनि ए यो भनेछु म त्यही अन्य भने चाहिँ के बुझ्छ
बल्ल बल्ल
त सब त्यही हो।
ने भन्ने नै हो भन्ने हजुर भन्ने बाहेक
ने ने त यो चाहिँ केले बुझ्छ है, नराम्रो चिज के ब्रान्ड के नाम
के ओके चाइनिजबाट भन्ने छक्क पऱ्यो।
Japanese brand.
Japanese
हाम्रो यो चाइना टाउनको भिडियो ट्याक्कै यही हाम्रो पल्टनले सिपाही दाईकोमा आएर हामी इन्डिङ गर्न चाहँदैछौँ।
लास्ट नि
समय भ्यायो भने चाहिँ हामी चाहिँ ओल्ड मिडियाको भिडियो पनि छिट्टै गएर अहिले कन्टिन्यू दिनेछौँ भने यदि समयले अभाव भयो भने हामी चाहिँ नेक्स्ट टाइम फेरि हाल्नेछौँ।
समय छैन।
तपाईँहरूले हामीले चाहिँ कोरियाका विभिन्न ठाउँहरूको भिडियोहरू, रमाइलो ठाउँहरूको भिडियोहरू हामीले बनाएर हाल्नेछौँ। त्यसैले तपाईँ चाहिँ हाम्रो च्यानलमा चाहिँ यदि तपाईँ नयाँ भ्युवर हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला।
अनि नेक्स्ट भिडियोको वेटिङमा रहनु होला है त।
हामीले चाहिँ सकेसम्म आफूले भ्लग मात्र नभएर हामीले चाहिँ हजुरले इन्टरटेनमेन्ट दिने खालको रमाइलो मन खालको भिडियोहरू भनौँ न होइन, दिने प्रयास गर्नेछौँ। इन्टरटेनमेन्ट
इन्टरटेनमेन्ट भन्न आउँदैन क्या साथी, गाह्रो छ हो मगरलाई जिब्रालाई जोडेर।
खालको भिडियोहरू है, त्यो हामी हाल्नेछौँ। च्यानलमा सब्सक्राइब गरेर जोडिएर साथ दिनु होला भन्दै भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्दैनौँ। तर यदि अन्त्य भइहाल्यो भने यही भिडियोलाई लास्ट मानिदिनु होला है त।
यही भिडियोलाई लास्ट मानिदिनु होला है त।